जन्मिएको केही दिनमै यो सानो माकक बाँदरलाई उसको आमाले छोडिदिएको रहेछ। जापानको इचिकावा सिटी चिडियाखानाका कर्मचारीहरूले उसको हेरचाह गरिरहेका छन्। जब ऊ करिब एक हप्ताकोमा थियो, चिडियाखानाका कर्मचारीहरूले उसलाई एक्लो महसुस नहोस् भनेर एउटा ठुलो ओराङटाङ टेडी दिएका थिए। तबदेखि नै ऊ उसँगै सुत्ने, खाने र खेल्ने गर्छन्। मानौँ उसको लागि वास्तविक आमा त्यही टेडी नै हो। अहिले ऊ 6 महिनाको भइसकेको छ र उसको नाम पञ्च राखिएको छ। पञ्चले बिस्तारै अन्य बाँदरहरूसँग पनि भेटघाट गर्न सुरु गरिसकेको छ, तर अझ पनि उसको ओराङटाङ उसको लागि ठुलो सहारा बनेको छ। उसलाई सँगै बोकेर लाने गर्छ। जब उसलाई डर लाग्छ या नर्भस हुन्छ, ऊ दौडेर आफ्नो ठुलो ओराङटाङ टेडीकोसँग जान्छ। यो सानो बाँदर पञ्चले ठुलो कहानी सिकाएको छ। जीवनमा एक्लै रहनु या नरहनु एउटै कुरा हो, तर सङ्घर्ष भनेको आफूमा मात्र हुन्छ। त्यसैले आफूले आफूलाई झुटो नबोली अगाडि बढौँ।